ल धेरै धेरै बधाई छ।
मन्त्रीज्यू यता एकछिन।
हामीले सुरक्षण मुद्रण केन्द्रबाट अब लाइसेन्स भए पनि छापेर अगाडि बढ्नु पर्यो, किनभने आजको दिनमा अघि नै हाम्रो यातायात व्यवस्था कार्यालयबाट स्पष्ट रूपमा भनिएको छ 28 देखि 30 लाख लाइसेन्स जनतालाई दिनुपर्नेछ। र त्यो मध्ये तपाईहरुलाई जानकारी गराउँ, अहिले पनि 28-30 लाख लाइसेन्स नपाएका मान्छेहरू कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था छ। सुशासन भनेको त आज ट्रायल दिएर भोलि चाहिँ नि लाइसेन्स पाउन सकियो भने हो नि त। त्यो क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिले हामी त्यो लाइसेन्स छाप्न सक्ने क्षमता राख्छौँ भनेपछि किन नछाप्ने भनेपछि यो प्रक्रिया हामीले अगाडि बढायौँ र हामीले चाहिँ नि कार्यकारी निर्देशकलाई सोध्यौँ, तपाईँ लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले सक्छु भन्नुभयो। कति समयमा कति लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले केही प्रक्रियाहरू छन्, प्रक्रुमेन्टका खरिदका प्रक्रियाहरू छन्, तिनलाई छिटो गरियो भने त छिटै सकिन्छ, नभए पनि सबैको सहयोग भयो भनेदेखि उहाँले के भन्नुभयो भने 3 महिनामा 3 लाख छाप्न सक्छौँ हामी र खरिद प्रक्रियालाई चुस्त दुरुस्त बनाएर ट्रान्सपरेन्ट बनाएर गऱ्यौँ भनेदेखि हामी 6 महिनामा 20 देखि 25 लाख लाइसेन्स चाहिँ छाप्न सक्छौँ। आज यत्रो वर्षको अवधिमा 30 लाख लाइसेन्स नछापिरहेको अवस्थामा हामीसँग मसिन छ, छाप्न सक्ने क्षमता छ, केही बजेटको व्यवस्था गर्ने र छाप्ने हो भनेदेखि किन नछाप्ने भनिराख्दाखेरि हामीले छाप्नुपर्छ भनेर हामीले चाहिँ नि यो हिम्मत कसेका हौँ। र यो मैले मात्र होइन, मेरो टिमले, मन्त्रालय अन्तर्गत हाम्रो जो टिम छ र यो केन्द्रको जो टिम छ, हामी सबैको पहलमा हामीले यो हिम्मत गरेका छौँ। र यहाँहरूलाई जानकारी गराउँ, आज अहिले लाइसेन्स पहिलाको कस्ट हाम्रो 300 मौजुदा अघिल्लो लाइसेन्सको थियो भने अब यहाँबाट छापिने लाइसेन्सको मूल्य 200 रुपियाँ पर्छ, त्यही हो, 200 रुपियाँ पर्छ। त्यस कारणले गर्दाखेरि कस्ट वाइज पनि र फिचर वाइज पनि, क्वालिटी वाइज पनि र चाहिँ द्रुत रूपमा छाप्ने कुराहरूमा पनि यो चाहिँ यहाँ सम्भव छ भनेर यसरी अगाडि बढाइएको हो। म यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।